लगभग
अर्को नै हप्सिने आइपुग्यो ल। दोस्रो पनि।
ल, दर्शक महानुभाव, अहिले चाहिँ धरान 10K run 2025 13औँ नेवाः च्यारिटी चाहिँ यहाँबाट स्टार्ट गरिएको छ।
आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनुहुन हार्दिक अनुरोध गर्दछु।
Thank you. Good morning, everyone. सबैजनालाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। विशेष गरी हाम्रो सन्तोष सर, उहाँले धेरै ठाउँमा यस्ता प्रतियोगिताहरू आयोजना गर्नुहुँदो रहेछ। अस्ति म युके गएको थिएँ, युकेमा पनि उहाँले यस्तै एउटा प्रतियोगिता गरिराख्नु भएको थियो है। उहाँलाई धेरै धेरै धन्यवाद छ र उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। र यो इभेन्टलाई व्यवस्थापन गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण निकाय, सुरक्षा निकाय, सबैजना, स्वास्थ्यसँग सम्बन्धित निकाय, सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र सहभागीहरू, प्रतियोगीहरूलाई सुरक्षित तरिकाले यो दौडमा भाग लिनका लागि पनि हार्दिक सुझाव पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। तपाईँहरू सबैजना आज हाँसिराख्नु भएको छ। विशेष गरी यो अग्रपङ्क्तिमा मैले यङ्स्टर्सलाई देखिरहेको छु। तपाईँहरू भनेकै देशको फ्युचर हो है। म यो देश देश भनेर कुदिरहन्छु नि, थुप्रो देश देश भनेर थुप्रै गीत पनि गाउँछु। त्यो देश भनेको वास्तवमा के हो भन्दाखेरि त्यो देश भनेको तपाईँ हो है। I'm worried about your future है। I'm worried about you. त्यसले गर्दाखेरि कहिले पनि तपाईँ जस्ता युवा लागु औषधमा फस्नु हुँदैन, लागु औषधमा फस्नु हुँदैन, कुलतमा फस्नु हुँदैन, आपराधिक गतिविधिमा संलग्न बन्नु हुँदैन। तपाईँहरू भनेको यो देशको फ्युचर हो, हो कि होइन? त्यति भन्नु।
धरान रन 10K सुरु भइसकेको छ। दर्शक महानुभाव, 13औँ नेवाः च्यारिटी सो 10K, 4000 जना दौडँदै हुनुहुन्छ।
त्यहाँ भइसकेको छ, 7 जना भइसकेको छ। तपाईँ चढ्नु बित्तिकै गाडी हिँड्छ, त्यही भएर माथि गाडी भेटाइन्छ नि क्या। म हेर्छु नि सिट पायो भने बस्नु नि। छैन, नमस्ते तेह्रथुम। खाँदबारी जाने छ, 11 बजे जान्छ। तपाईँलाई माथि गाडी भेट्छ 11 बजेको र भेट्छ नि त्यहाँ मेरो गाडी जान्छ।
अहिले चाहिँ स्वतन्त्र दिदीबहिनी समूहबाट पनि हुनुहुन्छ र ल राजेश दाई।
त्यही आउँदैछौ अब त्यही कहाँदेखि कुदेर आएको।
भएको तपाईँहरूले देखिरहनु भएको छ।
अहिले चाहिँ व्हिल चेयरको पहिलो,
प्रथम, द्वितीय र तृतीय हुने सहभागी प्रतिस्पर्धीहरू हामीले आजको यस 13औं संस्करणको नेवा च्यारिटी धरान 10K run 2025 को यो व्हिल चेयरमा आफ्नो दौडमा सहभागी हुने प्रतिस्पर्धीहरूले आफ्नो दौड पुरा गर्दै हुनुहुन्छ,
ल प्रथम, द्वितीय र तृतीय विजेता आइसक्नु भएको छ। second, third व्हिल चेयरको रन पुरा गरेर पनि आइसक्नु भएको छ है। क्रमशः उहाँहरूको रुट चाहिँ थियो।
गर्न सफल हुनुभएको छ।
ल अहिले चाहिँ
बच्चाहरू आइसकेको छ, हामी देख्न सक्छौँ फर्स्टमा।
पहिलो को हुनुहुन्छ अहिले धान 10K run.
र धरान 10K run under 12 तर्फ चेस्ट नम्बर 943,
अहिले म यो रुटहरू पनि बताउनेछु। अन्डर 12 943।
त्यस्तै गरी 781, 780
ल अहिले चाहिँ व्हिल चेयरसँगै 12 वर्ष मुनिका केटाकेटीहरू चाहिँ आइसक्नु भएको छ।
आर्यन विश्वकर्माले प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ।
अहिले चाहिँ 12 वर्ष मुनि
9 वर्ष कति?
12 वर्ष मुनि को नानीहरू धावक धाविका उहाँहरूको पुरस्कार राशि रहेको छ 7,000, 5,000 सँगै 3,000 रहेको छ। रुट पनि म जानकारी दिनेछु। तालीको कमी रोमुदाई।
ताली चाहिँ किन कमी भएको?
अब चाहिँ निकै ठुलो टिम आउनु भएको छ।
13औं संस्करणको नेवा च्यारिटी धरान 10K run 2025 मा आजको यो भव्य कार्यक्रम धरान उपमहाको यस पुतली लमेङमा सधैँ भइरहेको छ।
सबै नानीहरू कति 900 कतिको हुनुहुन्छ?
सम्पूर्ण महानुभावहरूलाई, हाम्रो रनरहरूलाई ताली बजाएर उहाँहरूलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
तालीको कमी।
यहाँहरूको गरगराहट तालीले उहाँहरूलाई स्वागत गरिदिइरहनु हुनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। 12 वर्ष मुनिका उमेर समूहका दौडमा सहभागी प्रतिस्पर्धीहरू आफ्नो दौड पुरा गरेर
मम्मी छोरा सँगसँगै आउनुभएको छ।
आजको यस कार्यक्रममा सहभागी हुनुभएर आफ्नो दौड पुरा गरिरहनु भएको छ। निकै नै जोसका साथ निरन्तर यहाँहरूलाई उहाँहरूलाई ताली बजाएर स्वागत गरिदिइरहनु हुनका लागि यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु।
अघि राजेश
हेरिरहन सक्नुहुनेछ।
मेयर कुद्यो अनि
खै।
अहिले चाहिँ 12 वर्ष मुनिको धावक धाविकाहरू आइसक्नु भएको छ भने 13 वर्ष पुरा भइसकेकोहरूले चाहिँ 10 किलोमिटर रन पार गर्नुपर्ने रहेको छ। र रुट चाहिँ रहेको छ पुतली लाइनदेखि दौड सुरु गरी देशी लाइन, पुरानो बजार, पिण्डेश्वर मन्दिर, विजयपुर चोक, हात्तीसार क्याम्पस सँगै रेड क्रस भवन, अमरहाट, कबर हल,
फेरि एकचोटि जोरदार तालीका साथ उहाँहरूलाई स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
जिरो पोइन्ट, जानकी चोक, धरान रङ्गशाला, गणेशमान चोक, पानी ट्याङ्की, कल्याण चोक, मङ्गलबारी, रत्न चोक, बुद्ध चोक, दुर्गा चोक हुँदै पुतली लाइन भानु चोक आई समापन हुने पनि जानकारी दिएँ। र अहिले चाहिँ 12 वर्ष मुनिका धावक धाविकाहरू आइसक्नु भएको छ। अब क्रमशः आउनुहुनेछ र व्हिलचेयर को टिम पनि आइसक्नु भएको छ। अभिभावकहरू पनि दौडन सक्नुहुनेछ, सँगै अभिभावकहरू पनि आउँदै हुनुहुन्छ।
उहाँहरूले जुत्तामा चिप लगाउनु भएको छ र दौड प्रतियोगितामा भाग नलिई यहीँ रुमलिरहनु भएको छ भने कृपया यो हाम्रो फिनिस लाइनको वरिपरि चाहिँ नभइदिनु हुनको लागि विनम्रताका साथ हार्दिक अनुरोध गर्दछौँ। हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरूले आफ्नो यो दौड पुरा गर्दै हुनुहुन्छ, पुरा गरिरहनु भएको छ। बाहिरपट्टिबाट पनि मिल्दैन तपाईँहरू उतापट्टि क्रस गर्न। यदि तपाईँहरूले खुट्टामा चिप लगाउनु भएको छ, धरान रनको दौड प्रतियोगितामा भाग लिनुभएको छ र त्यो दौडमा सहभागी हुनु भइरहेको छैन भनेदेखि कृपया तपाईँहरूले त्यो चिप चाहिँ लगाएर क्रस। अब भने चाहिँ हाम्रो दौडमा सहभागी प्रतिस्पर्धी र यो ठ्याक्कै आधा घन्टाको समय छ, 30 मिनटबाट केही सेकेन्ड उकालो लागिरहेको छ र 31औं मिनटको तयारी भइरहेको छ। चेस्ट नम्बर 8529 र उहाँले यो रन पार गर्नुभएको छ। लगभग
दोस्रो पनि।
30 मिनट 58 सेकेन्डमा पहिलो धावक चेस्ट नम्बर 8529ले पार गर्न सफल हुनुभएको छ भने हाम्रो दोस्रो धावक पनि क्रस गरिसक्नु भएको छ। उहाँको चेस्ट नम्बर मैले ठ्याक्कै अगाडि नोट गर्न पाइनँ। उहाँ पनि अर्को मुलुकबाट यहाँनिर सधैँ झैँ धरान रनमा सहभागी हुनको लागि आइपुग्नु भएको छ। 13औं संस्करणको धरान 10K run 2025 को पहिलो धावकले 58 सेकेन्डमा यो दूरी पार गर्नुभएको थियो भने तेस्रो रनर 8727 चेस्ट नम्बर उहाँले 32 मिनट 46 सेकेन्डमा यो 10 किलोमिटरको दौड पार गरिसक्नु भएको छ।
इन्डियन लौरे हो कि नेपाल आर्मी हो?
धरान 10K run 2025 को यो रन पुरा गर्दै चेस्ट नम्बर 8533 उहाँले 33 मिनट 48 सेकेन्डमा आफ्नो दौड पुरा गरिसक्नु भएको छ। स्पर्धी 8473 चेस्ट नम्बर उहाँले पनि 35 मिनट 27 सेकेन्डमा यस 13औं संस्करणको 10 किलोमिटरको रन पुरा गरिसक्नु भएको छ। त्यस्तै गरी 8900 चेस्ट नम्बर र हाम्रो रनरहरूलाई जोरदार तालीका साथ स्वागत गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। यहाँ आइदिनु होला। उहाँले पनि आजको यस 13औं संस्करणको धरान 10 किलोमिटर रन 2025 को यात्रा पुरा गरिसक्नु भएको छ। त्यस्तै गरी चेस्ट नम्बर 8797 कृपया जोरदार तालीका साथ स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि बढिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र जोरदार गडगडाहट तालीले हाम्रो धावकहरूलाई स्वागत गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। 2025 को यो दौड पुरा गरिरहनु भएको छ। र त्यस्तै गरी महिला प्रतिस्पर्धीबाट चेस्ट नम्बर 8528 उहाँले आफ्नो रन 38 मिनट 44 सेकेन्डमा यो 10 किलोमिटर रन पुरा गरिसक्नु भएको छ। 13औं संस्करणको यस धरान रन भव्यताका साथ सम्पन्न भइरहेको छ।
सेकेन्ड आयो।
र त्यस्तै गरी चेस्ट नम्बर 7661 महिलातर्फ 39 मिनट 30 सेकेन्डमा उहाँले आफ्नो दौड पुरा गरिसक्नु भएको छ। धरान रनको यस 10 किलोमिटरको यात्रा 13औं संस्करणमा उहाँलाई पनि हामी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। र हाम्रो रनरहरूलाई ताली बजाएर स्वागत गरिदिइरहनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। 40 मिनटमा उहाँले यो 10 किलोमिटरको दौड पुरा गरिसक्नु भएको छ। चेस्ट नम्बर 7007 उहाँले पनि आफ्नो यो 10 किलोमिटरको यात्रा पुरा गरिसक्नु भएको छ र निकै जोडतोडका साथ यो दौडमा निकै उत्साहका साथ धरान रनमा सहभागी हुनुभएका सहभागी मित्रहरूले यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ। 4000 भन्दा धेरै रनरहरू यो दौडमा सहभागी भइरहनु भएको छ, उहाँहरू कुदिरहनु भएको छ। समयको आसपास चाहिँ यहाँहरूले यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ। यहाँहरूले पुरा गर्नुभएको यो दौडको समय, यहाँहरूको यात्राको समय धरान रनको वेबसाइटमा कुनै पनि समय यहाँहरूले हेर्न सक्नुहुनेछ।
र त्यस्तै गरी हाम्रो हुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ, केही समय पछाडि उहाँलाई हामी देख्ने नै छौँ। त्यस्तै गरी उहाँ लगायत हाम्रा गायक द्वय राजु लामा, नरेन लिम्बूज्यूहरू पनि यो दौडमा सहभागी हुनुहुन्छ। धरानको चोक सडक गल्लीमा उहाँहरू पनि दौडिरहनु भएको छ। उहाँहरूलाई पनि धरानको कतै न कतै दौडिरहेको यस धरान रनमा सहभागी भएको हामीले कतै न कतै देख्न पाइरहेको छौँ भने केही समय पछाडि हामी आफ्नै अगाडि पनि उहाँहरूले कति आसपासमा पेरिफेरीमा हुनुहुन्छ। यहाँहरूले यो 10 किलोमिटरको दौड लगभग 46 मिनटको पेरिफेरीमा पुरा गरिरहनु भएको छ। 51 मिनटको यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ।
अहिले चाहिँ यो 10K रन 2025 13औँ नेवाः च्यारिटी सोमा
र एकचोटि फेरि पनि जोरदार तालीका साथ र हामीले देखिरहेको छौँ यहाँ चेस्ट नम्बर 2161 उहाँ खाली खुट्टै दौडिएर यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ नेपालको झन्डासहित।
खाली खुट्टा
51 मिनट 44 सेकेन्डमा उहाँले यो दौड पुरा गरिरहनु भएको छ र उहाँको नाम हो रामप्रसाद पुराल।
दौडेर 51 मिनट 84 सेकेन्ड।
उहाँले यो 10 किलोमिटरको यात्रा खाली खुट्टै दौडिएर पुरा गरिसक्नु भएको छ आजको यस 13औं संस्करणको धरान 10K run 2025मा।